नमस्कार, आज म तपाईहरुलाई चितवन जिल्ला खैरनी पर्सा बजारमा घटेको सडक दुर्घटना तपाईहरुमाझ देखाउन जाँदैछु। आज मिति 2075 साल असोज 18 गते दिउँसो करिब 2 बजे पूर्वबाट आउँदै गरेको ना 5 ख 9861 नम्बरको मालवाहक ट्रकले एउटै दिशातिर गइरहेको अर्को एउटा मोटरसाइकलमाथि ठक्कर दिएर मोटरसाइकल चालकलाई करिब 20 मिटर अगाडिसम्म लतार्दै लाने क्रममा मोटरसाइकल यात्रुको मृत्यु भएको छ र साथमा मोटरसाइकल यात्रुसँगै पछाडि रहेको आफ्नो श्रीमतीको पनि उपचारको क्रममा हस्पिटल लाने क्रममा बाटोमै निधन भएको प्रत्यक्षदर्शीहरूको जानकारी दिएको छ। र उक्त दुर्घटनामा ट्रक चालकको ठुलो मिस्टेक छ भन्दै त्यो ट्रकलाई नै प्रत्यक्षदर्शीहरूले स्थानीय वासीहरूले चाहिँ ट्रकमाथि आगो लगाएको भन्ने आएको छ, जसमा तपाईँ प्रष्टसँग देख्नुहुन्छ ट्रकको अगाडिको भाग पूर्ण रूपमा जलिसकेको अवस्था छ। ट्रकभन्दा पछाडि तपाईँले देख्न सक्नुहुनेछ त्यहाँ लास ढलिरहेको छ। उक्त लासलाई उठाएर हेर्ने हो भने दुई टुक्रा भएको छ, किनभने ट्रकले करिब 20 मिटर अगाडिसम्म लतार्दै लगेको कारणले गर्दाखेरि उसको मृत्यु भएको र शरीर दुई टुक्रा भइसकेको अवस्था देखिन्छ। र हेर्नुहोस्, यहाँ ट्रकको हालत एकदम गम्भीर अवस्थामा छ र उक्त दुर्घटनापछि ड्राइभरलाई पुलिस नियन्त्रणमा लिइसकेको छ। भर्खरै यो ट्रकको आगो निभाउनका निम्ति फायर ब्रिगेड आइसकेको छ, दमकल आइसकेको छ। र नेपालको सिस्टम हेर्नुहोस्, दमकल पानी निभाउन अगाडि नै बिग्रिएर हालत तपाईँले हेर्न सक्नुहुन्छ। यी अवस्थाले हामी आकलन गर्न सक्छौँ नेपाल सरकारको अवस्था कस्तो किसिमको संसाधन रहेको छ। विदेशमा कुनै दुर्घटना घटेको एक क्षणमै समाधानका निम्ति अगाडि बढिसकेको हुन्छ भने यहाँ करिब 1.5 घन्टा पछाडि मात्र दमकलको उपस्थिति देखिन्छ। तैपनि दमकलले आगो निभाउन अगावै दमकल बिग्रेको अवस्थामा देखिन्छ। एकदम दर्दनाक किसिमको दुर्घटना हामी आज चितवन पर्सामा देखिरहेका छौँ। उक्त दुर्घटनामा परी मृत्यु हुने मोटरसाइकल चालक यसै चितवन जिल्लाको खैरनी नगरपालिका 1 नम्बर बैरियाको साउना चौधरी रहेको र उसको पछाडि रहेको आफ्नै श्रीमती रहेको जानकारी आएको छ र पछाडि रहेको श्रीमतीको पनि हस्पिटल जाने क्रममा बाटोमा निधन भइसकेको जानकारी पनि आइसकेको अवस्था रहेको छ।